मेरो कविताको शीर्षक छ फाटेको जुत्ता। जुन दिन म मेरा पैतालाका दुखाइलाई महसुस गर्थे, रहरहरूलाई अलि पर राखी म बाध्यतामा पर्थे। गन्तव्यलाई भेट्न भनी जिम्मेवारीलाई काँधमा बोकी कच्ची बाटो अनि ती तीखा ढुङ्गालाई टेकी टेकी हेर्दा सेता सफेद ती मेरा सेता कपडाको जुत्ता, तर कसले देख्नु ती मेरा पैताला फाटेका जुत्ता। सपना नामको चिज पहाडको टुप्पैमा बसी, रहर नामको आवश्यकता मेरो मनभित्र पसी, रहरहरूलाई पुरा गर्न भनी अघि बढ्दै बढ्दै बाध्यताको भारी बोकी सपनाको पहाड चढ्दै। अघि बढ्दै थिएँ म त्यो सपनालाई भनी छुन, तर सकिनँ मैले त्यो अग्लो पहाड चुम्न। तर मैले हार भने कहिल्यै मान्दै मानिन, छिटो पुग्न गलत बाटो मैले कहिल्यै रोजिन, छिटो पुग्न गलत बाटो मैले कहिल्यै रोजिन। अब मैले एक फेरि पछाडि हेर्ने भएँ, मभन्दा पछाडि त झन् थुप्रै मैले पाएँ। जुत्ता होइन पुरै कपडा फाटेको मैले पाएँ, जुत्ता होइन पुरै कपडा फाटेको मैले पाएँ। अरूभन्दा त म धेरै भाग्यमानी मैले ठाने। मैले आफ्ना गोडा उचाली यसो हेरेँ, मेरा त मात्रै जुत्ता फाटेका रहेछन्। पछाडि हेरेँ अरूका त हिँड्ने गोडै काटेका रहेछन्। समस्या त यहाँ कसलाई पो छैन, अघि नबढ तिमी मैले भनेको होइन। राम्रो काम गर्दा सफल भइन्छ एक दिन, असल काम गर टाढा छैन त्यो दिन, सत्कर्म गरी हेर टाढा छैन त्यो दिन।